हेलो एभ्रिवान, दर्शन नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को जङ्गल सर भ्लगमा। अनि सो साथीहरू, यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले है जङ्गल सर युट्युब च्यानल। अनि सो साथीहरू, फर्स्ट अफ अल त होइन सबैजनालाई मन नैदेखि एकदम thank you so much भन्न चाहन्छु, किनभने मेरो हिजो मात्र अपलोड गरेको भिडियोहरू एकदम धेरै माया गरिदिनु भएकोमा। अनि सो साथीहरू, आज चाहिँ म कहाँ छु भन्दाखेरि होइन, टक्क मैले चाहिँ अब यस्तो हेर्दाखेरि मेरो ब्याकग्राउन्ड चाहिँ हल्का जङ्गल जङ्गलमा छु नि त साथीहरू। अनि मैले चाहिँ ठ्याक्कै यो आज चाहिँ म थोरै टाइम निकालेर भिजिट गर्न आएको छु साथीहरू। अनि मैले यहीँबाट भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ म स्पेसियली कहाँ छु भन्दाखेरि साथीहरू, म यहाँहरूलाई अब ब्याकग्राउन्ड स्क्रिनभन्दा नि यता देखाउन चाहन्छु साथीहरू। हुन त यो स्पेसियली म योभन्दा अगाडिको भ्लगमा आइसकेको छु साथीहरू, यो पहिला आएको ठाउँ हो होइन, तर पनि मैले अस्ति देख्दाखेरि चाहिँ यो सामाजिक सञ्जालमा होइन, फेसबुक हुन्थ्यो, मैले देखाएको थिएँ नि त, यो भर्खर यो डेकोरेसन बनिँदै गरेको, यो निर्माण हुँदै गरेको थियो साथीहरू। अनि जुन अस्ति यो धेरै मैले श्रमदान गरेको देखेको थिएँ क्या साथीहरू, त्यतिखेर अनि चाहिँ अलिकति विकास हुँदै गरेको रहेछ भन्ने जस्तो लागेको थियो नि साथीहरू। के कस्तो चाहिँ विकास भएछ त होइन साथीहरू। हुन त यो के अरे एक वर्ष डेढ वर्ष भयो होला साथीहरू यहाँ आएको। अनि अब डेढ वर्षको फरकमा होइन कतिको विकास भएको छ भन्ने कुरा चाहिँ आज म यहाँ सरसर भिजिट गर्नेछु। अनि सो साथीहरू, पहिला चाहिँ म यसलाई कुसे डाँडा भन्थ्यो, कुसे डाँडा, अनि प्रायः मान्छेले लभ डाँडा भन्थ्यो क्या। यो लोकेसन चाहिँ कहाँ छ भन्दाखेरि नि साथीहरू, म लास्टमा भन्छु ल तपाईँहरूलाई। लास्टमा भन्दा नि एकछिन त्यो बोर्डमा छ कि छैन साथीहरू, ए बोर्डमा रहेछ साथीहरू, बोर्ड देखेपछि त थाहा पाइहाल्नुहुन्छ। अनि चाहिँ विशेष गरी यो लोकेसन चाहिँ कहाँ छ भन्ने कुराहरू साथीहरू म चाहिँ यहाँहरूलाई ठ्याक्कै बोर्डै देखाउँछु है, बोर्डबाट यहाँहरूले देख्न सक्नुहुन्छ। अनि अध्ययन गर्नुहोस् ल साथीहरू। ल हेर्नुहोस् त साथीहरू, बोर्ड पनि कहाँ छ देख्नुभयो, निङकोमा पर्यटकीय स्थल कुसे डाँडा अरे साथीहरू। यस लोकेसनको मेन पोइन्ट चाहिँ यहाँ हेर्नुहोस् त, मैले जुम गरेर देखाउँदैछु नि, यो एउटा बर छ है, यो बरको रुख छ। अनि ठ्याक्कै त्यहाँ चाहिँ कोबोय केटीहरू हो, पुरा टिकटक बनाउनमा व्यस्त छ। मेन लोकेसन चाहिँ यो है साथीहरू, म अहिले यहाँ भिजिट गर्छु ल। गाइजहरू, हामी चाहिँ ठ्याक्कै अहिले मैले जुम गरेको लोकेसन थियो नि, जुन एउटा हिलटप, हामी त्यसमा जाँदैछौँ। उकालो ओह्रालो गर्दा चाहिँ एकदम गाह्रो भइरहेछ। झन्डै भिरतिर झऱ्यौँ साथीहरू। यस। अनि सो साथीहरू, आकाशमा के उड्यो भन्न न, के छ यता? कुवा हो के? कुवा होइन, यता पर पनि निकै उयो छ है, तर खासै छैन लहराहरू। अनि साथीहरू यता पनि यो चाहिँ आमामा है, यो बालुवाहरू नि हेट मान्छेले ओसारेको नि, यो त खतरा रहेछ साथीहरू। यो चाहिँ कस्तो दामी रुख देखेको है त्यसलाई है, दामी छ नि। अनि सो गाइजहरू, अब हामी चाहिँ जाँदैछौँ ल मेन पोइन्टमा ल। अब यही के अरे कुसे डाँडाको मेन पोइन्ट चाहिँ यो है साथीहरू। अगाडि आउने किन क्यामेरामा कैद नगरिदिनु, अगाडि आउने भन्दा लास्टमा त यता पछाडि नै हो। बाटो त्यस्तो छ नि साथीहरू यहाँको त, इस खुट्टै कुटकुटी लाग्ने। फाइनली साथीहरू, हामी चाहिँ ठ्याक्कै यो कुसे डाँडाको मेन पोइन्टमा आएको छौँ होइन। अनि यो डाँडामा अनि विशेष गरी चाहिँ मैले अब एक्सपेक्ट गरे अनुसारको चाहिँ चेन्जिङ त्यति पाइनँ, पहिलाकै रहेछ। अब हुन त पहिला यो बरको बोट हो होइन। यो एकदम चुलीमा चाहिँ होइन, चुली जस्तो ठाउँमा यो बर यस्तो डाँडामा हुँदा चाहिँ साह्रै रमाइलो छ साथीहरू। अनि यो बरको बोटमा चाहिँ पहिला मैले एउटा टिकटक बनाएको थिएँ साथीहरू। अब त्यो टिकटक चाहिँ मैले थोरै भएर यहाँहरूलाई भिडियो लगाइदिँदा त कपिराइट आउन सक्छ, तर पनि थोरै म लाउने गर्छु साथीहरू। त्यतिखेरको सिन र अहिलेको सिन कस्तो छ हेर्न सक्नुहुन्छ है।
म अब आफैलाई भुल्न थाले नि, के भो लौ न नि, के भो लौ न नि।
जान्ने भए जाऊ माया आऊ माया घुमेर। केटीहरू मसँग डेटिङ बस्ने हो। म चाहिँ कुसे डाँडाको है, यो टक्क बरको बोटमा यस्तरी खुट्टा हलाउँदै हावा खाँदैछु है, हावा खाँदैछु। डेटिङ बस्न आउने हो, आऊ है आऊ कुसे डाँडाको बरको बोटमा। साथीहरू कहिलेकाहीँ चाहिँ नि अब कति टिकटकमा मात्र बिजी, कति युट्युबमा मात्र बिजी होइन। अनि त्यही भएर साथीहरू कहिलेकाहीँ त यसो म पनि यी बाख्रा गोठालोमा पुग्छु। यो चाहिँ सबै मेरो बाख्रोहरू है साथीहरू। यहाँ चाहिँ अहिले म बाख्रा गोठालोमा आएको छु कि, अनि यो ब्यागमा चाहिँ मेरो खाजाहरू छ साथीहरू। छ छ छ छ छ छ छ छ सबै यो चाहिँ मेरो बाख्रीहरू है साथीहरू, बाख्रीहरू। हिँड है बोका पाठीहरू, हिँड है, अगायो है अगायो। अब चाहिँ घरतिर खुरु खुरु हिँड है बोका पाठीहरू, तिमीहरूको डेटिङ पनि सक्यो है सक्यो। होइन यो तरुनी तन्नेरीहरूलाई घर सरासर हिँड है भनेको त यता झन् डेटिङ बस्ने ठाउँमा पो आउँछ नि त हो साथीहरू। यहाँ पनि राम्रा रहेछ नि त होइन, यो के अरे डेटिङ बस्नलाई त एकदम राम्रो रहेछ है। तरुनी तन्नेरीहरू त सबै यहाँ लागे है साथीहरू। यहाँ एकछिन बसौँ न भनेर आज चाहिँ गोठालो छु कि साथीहरू, बाख्रा गोठालो, अनि सबैलाई चराउन ल्याएको छु साथीहरू। अनि यो चाहिँ एउटा अर्को मेन पोइन्ट यो पनि है साथीहरू, यो कुसे डाँडाको मेन पोइन्ट। मेन पोइन्ट भने आउँदा आउँदै यहाँबाट हुन्छ। अनि साथीहरू यहाँ एउटा के थियो भन्दाखेरि यो एउटा किप स्माइल भन्ने थियो, यो चाहिँ किप स्माइल साथीहरू, यो पनि रुन आँटेछ क्या। अनि साथीहरू यहाँबाट देखिने त्यो गाउँ है यस्तो दामी देखिँदैछ नि साथीहरू। त्यो सानो गाउँको जन्मेको ठाउँको सम्झना आउँदा यस्तो दामी देखिएको छ साथीहरू। अनि धान पनि रोपिसकेको रहेछ, हरियो हुँदो रहेछ साथीहरू। कस्तो लाग्यो यो ठाउँहरू तपाईँहरूलाई? अब चाउचाउ खान थालेँ लु, हेर्नु त हुँदा हुँदै ए प्रभु लु ल। अनि सो साथीहरू आजको मेरो भ्लग यहाँलाई कस्तो लाग्यो है, सुरुदेखि अन्तिम समय हेरेर सपोर्ट गरिदिनु भएकोमा धेरै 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 एक दुई मुरी कति मुरी हो कि कति 9-10 मुरी कति हो होइन, धन्यवाद दिँदै साथीहरू आजको यस भ्लगबाट यहाँहरूकै साथी म जङ्ग सर बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगमा भेट्ने नै छु। See you, bye.